धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्रीज्यू, वडा प्रतिनिधिहरू, सम्पूर्ण शुभयात्रा नेपालका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज यस शुभयात्रा नेपालले आयोजना गर्नुभएको मेरो वडा समस्या र समाधान भन्ने शीर्षकमा आफू सहभागी हुन पाउँदा म आफूलाई गर्वान्वित महसुस गर्न चाहन्छु। अब ढिला नगरिकन म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। मेरो वडा तिलोत्तमा नगरपालिका 4, तिलोत्तमा नगरपालिका वडा नम्बर 4मा रहेको मेरो वडा प्राकृतिक, सांस्कृतिक, धार्मिक रूपले एकदम महत्त्वपूर्ण स्थल हो। मेरो वडामा 11वटा टोल विकास संस्थाहरू रहेका छन्। मेरो वडाको वडा अध्यक्ष हरिबहादुर छेत्रीज्यू हुनुहुन्छ। यस वडामा रहेका प्राकृतिक सम्पदाहरूमध्ये तिलोत्तमा पार्क, कुञ्जला पार्क आदि हुन् भने हाम्रो वडामा डिङ्गा जनज्योति माध्यमिक विद्यालय, ज्ञानगङ्गा पाठशाला र सिद्धार्थ बोर्डिङ स्कुल रहेका छन्। हाम्रो वडा तिलोत्तमा नगरपालिका मध्येकै एक नम्बर उत्कृष्ट वडा कार्यालय हो। तर हाम्रो वडामा विभिन्न समस्याहरू रहेका छन्। हाम्रो वडामा फोहोर मैलाको गाडी हप्ताको दुईचोटि आउने भए तापनि व्यवहारिकमा यो लागू हुन सकेको छैन। हाम्रो जताततै फोहोर मैलाहरू देखिएको छ। बालबालिकाहरू कुलतमा फसिएको पनि देखिरहेको छु। हाम्रो वडामा पसलेहरूले चुरोट, गुटखा जस्ता सामग्रीहरू खुलेआम बेच्ने गरेको पनि पाइएको छ। हाम्रो वडामा वैदेशिक पलायन युवाहरूको लागि एक नकारात्मक पक्ष पनि हो। बालबालिका नेपालमा जन्मिन्छ, हुर्कन्छ, 12 पास गर्छ, अब देशको लागि केही गर्छ भन्ने बेलामा युवाहरू विदेशिएका छन्। यसले गर्दा हाम्रो वडामा नकारात्मक प्रभावहरू परेको छ। हाम्रो वडा सम्भावनायुक्त वडा हो। यहाँ रहेका उद्योग धन्दाहरू कार्यान्वयनमा ल्याउन सके थुप्रै युवाहरूले रोजगारी पाउने थिए। यसले आर्थिक विकासमा पनि सहयोग गर्ने थियो। हाम्रो वडामा खेल मैदानहरूको पनि कमी रहेको छ। यो बालबालिकाहरू प्रशस्त रूपमा खेल्न नपाउँदाखेरि कुपोषणमा रहेको पनि देखिएको छ। हाम्रो वडामा थुप्रै समस्याहरू रहेका छन्। हामीले यसलाई समाधान गर्नुपर्छ। समाधानका उपायहरूमा हामीले रहेका तिनवटा विद्यालयहरूमा उत्कृष्ट शिक्षाहरू दिन प्रयत्न गर्नुपर्छ। बालबालिकाहरूलाई उचित शिक्षा दिने, उनीहरूको खानपानमा ख्याल राखिदिने जस्ता कार्यहरू गर्दाखेरि हाम्रो वडा उत्कृष्ट हुन सक्छ। हाम्रो तिलोत्तमा नगरपालिका फोहोर मुक्त नगरपालिका भनिए तापनि हाम्रो वडामा थुप्रै फोहोरहरू रहेको छ। यसलाई सबैले कार्यक्रम फैलाउने, सचेतना फैलाउने गरेर यसलाई रोक्नुपर्छ। हाम्रो वडामा थुप्रै सामाजिक समस्याहरू रहेको छ। हाम्रो सीमानगरतिर चाहिँ हाम्रो थुप्रै थुप्रै सामाजिक विकृतिहरू रहेको छ। यसमा हामीले चेतना फैलाउनुपर्छ। सबैले चेतना फैलाएर हाम्रो वडामा रहेका समस्याहरू समाधान गर्नुपर्छ। हाम्रो तिलोत्तमा 4 वडालाई उत्कृष्ट बनाउनको लागि चेतना फैलाउने समयमै काम गर्नुपर्छ। अनि कुनै पनि विकासका आयोजनाहरू ल्याउँदाखेरि तिनीहरूलाई समयमै कार्यान्वयन गर्नुपर्छ। तसर्थ हाम्रो वडा एकदम उत्कृष्ट वडा हो। यहाँ रहेका समस्याहरूलाई समयमै समाधान गरेर हामी अघि बढ्नुपर्छ भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु।